नमस्कार। आजको पञ्चाङ्गका साथसाथै धार्मिक, सांस्कृतिक, ऐतिहासिक विषयवस्तुको नियमित प्रस्तुति कार्यक्रम आजको दिन लिएर हरेक पल टेलिभिजन मार्फत उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज बाल चतुर्दशी, सतबीज छर्ने दिन, यसको महिमासहित आजको पञ्चाङ्ग प्रस्तुत गर्नेछौँ। आज विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 9 गते सोमबार हो। सृष्टिदेखि हालसम्म 1,95,98,25,120 वर्ष व्यतीत भइसकेका छन्। कलिकालको 5120औं वर्ष अन्तर्गत श्री शालिवाहनीय साके 1941, नेपाल सम्मत 1140, इस्वी सम्मत 2019 अन्तर्गत परिधावी नामको संवत्सर चलिरहेको छ। सूर्य दक्षिणायनमा छन्। हेमन्त ऋतु अन्तर्गत मार्गशीर्ष कृष्ण पक्षको चतुर्दशी तिथि राति 10:30 रहनेछ। यो महिनाका देवता केशव हुन् भने मासदेवी विशालाक्षी हुन्। सूर्य वृश्चिक राशिमा छन्। बृहस्पति धनु राशिमा रहेका छन्। स्वाति नक्षत्र दिवा 11:17 रहनेछ। यसैगरी आज शोभन योग र भद्राकरण रहेको छ। काठमाडौँमा आज सूर्योदय बिहान 6:33 छ भने सूर्यास्त बेलुका 5:07 हुनेछ। चन्द्रमा आज तुला राशिमा रहेका छन्। आज बाला चतुर्दशी पर्व। बाला चतुर्दशी मार्गशीर्ष कृष्ण पक्षको चतुर्दशीका दिन पर्ने गर्दछ। विशेष गरी पितृको मुक्तिका निम्ति त्रयोदशीका राति दीप प्रज्वलन गरी भोलिपल्ट नदीमा दीप प्रवाहित गरेर शतबीज छर्ने हाम्रो परम्परा रहिआएको छ। सुवर्ण रतिका तुल्यम व्रीहिमेकं परिक्षिपेत मृगस्थलीं परिभ्रम्य पुनर्जन्म न विद्यते। अर्थात् यो हामीले शतबीज थोरै छरेको छ भने पनि त्यो सुनदान गरे बराबरको चाहिँ फल प्राप्त हुन्छ। त्यस कारणले गर्दाखेरि मृगस्थलीको परिभ्रमण गरेर शतबीज छर्नु भनेर बताइएको छ। आफ्ना दिवंगत भएका पितृहरूको उद्धारका निम्ति शतबीज छर्ने हाम्रो परम्परा रहिआएको छ र आज यस पर्वको विशेष महिमा रहेको छ। आजको यही विशेषताका साथसाथै आजको दिनबाट बिदा हुन चाहन्छु। नमस्कार।